हामी गन्तीको किताब 14:22बाट हेर्दैछौँ कि मिश्र र वनमा मेरो महिमा र आश्चर्य कर्महरू देखेर पनि 10 पल्टसम्म घरिघरि मेरो जाँच गर्ने यो सारा मानिसहरूले तिनीहरूको पुर्खाहरूलाई मैले भनेको प्रतिज्ञाको देश देख्ने छैन, औ मलाई तिरस्कार गर्नेले पनि त्यो देख्ने छैन। अनि सिधै म यहाँ 29-30मा आउँदैछु। मेरो विरोधमा गनगनाउने 20 वर्षदेखि उँभोका कोही पनि त्यो प्रतिज्ञाको देशमा जान पाउने छैन। आमेन। त यहाँनिर परमेश्वरले मोसालाई यसरी भनिरहनु भएको छ। हेर्नुहोस् है, मोसालाई यसरी परमेश्वरले भन्नुभएको छ। परमप्रभुले मोसालाई भन्नुभयो, यो मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहन्छ, हे मोसा, कतिसम्म तिरस्कार गरिरहन्छ, यिनीहरूका बीचमा मैले गरेको चिन्हहरू देखेर पनि तिनीहरू कतिसम्म अविश्वास गर्छ हो मोसा, यिनीहरूले कहिलेसम्म अविश्वास गर्ने हो? अब म यिनीहरूलाई के गर्दैछु, अब यिनीहरूलाई चाहिँ म रूढीले मारिदिन्छु, बरु सबै इजरायलीलाई म नाश गरिदिन्छु। कि चाहिँ होइन भने चाहिँ तिनीहरूको सबै कुरो खोसेर चाहिँ तँबाट नै एउटा ठुलो जाति बरु म खडा गर्छु भनेर परमेश्वरले मोसालाई भन्नुभयो। अनि मोसालाई भन्दा चाहिँ मोसाले यहाँ कसो भन्छ भने नि, मोसाले परमप्रभुलाई भन्दछ, मिश्रीले यो कुरो सुनेर हे परमेश्वर मलाई के भन्ला, तिनीहरूको बीचमा आफ्नो शक्ति देखाएर तपाईँले यिनीहरूलाई मिश्र देशबाट यस्तो टाढो ल्याइपुर्याउनु भएको छ, यसो नगर्नुहोला। अनि अन्तर्विन्ती यसरी गर्दछ, बिन्ती छ तपाईँको महान करुणा अनुसार मिश्रदेखि अहिलेसम्म तपाईँले क्षमा गरिरहनु भएको छ, यो मानिसहरूको अधर्मको क्षमा गरिदिनुहोस् परमेश्वर, क्षमा गरिदिनुहोस् भन्दै मोसाले त्यहाँ अन्तर्विन्ती गरे। अनि जब मोसाले अन्तर्विन्ती गरे तब परमेश्वरले यसरी भन्नुभयो, मैले माफ गर्नुहोस्, तैँले भने बमोजिम मैले क्षमा गरिदिएको छु यो प्रभुको जाति इजरायलीहरूलाई। जस्तो म जीवित छु, जसरी म पृथ्वीमा मेरो महिमाले भरिएको छ, त्यसरी नै म अब प्रण गर्छु। अहिले हामीले पढेको 22मा सुन्यौँ कि मिश्र र वनमा मेरो महिमा र आश्चर्य कर्म देखेर पनि 10 पल्टसम्म घरिघरि मेरो जाँच गर्ने मानिसहरूले अब त्यो प्रतिज्ञाको देश देख्न पाउने छैन, प्रतिज्ञाको देश देख्ने छैन, मलाई तिरस्कार गर्नेले पनि त्यो देख्ने छैन, अनि गनगनाउनेहरूले पनि त्यो प्रतिज्ञाको देश देख्ने छैन। परमेश्वरले यसरी भन्नुभयो। अनि परमेश्वरले यहाँसम्म पनि भन्नुभएको छ, अब तिमीहरू मध्येका अन्तिम मानिसको मृत्यु जबसम्म भोग्दै 40 वर्षसम्म यो जंगलमा बित्दैन, डुल्दै भगुवा भएर तिमीहरू डुल्दैनौ, फिरन्ता भएर वनमा डुल्नेछौ, तबसम्म तिमीहरू त्यहाँ डुलिबस्नु पर्नेछ। कुनै पनि मानिसले प्रतिज्ञाको देश देख्न पाउँदैन जुन मानिसले चाहिँ परमेश्वरलाई जाँच गरेको छ, जोरले तिरस्कार गर्दैछ, जोरले गनगनाउँदैछ। यहाँ तपाईँलाई मैले बोर्डमा लेखिदिएको छु। यो मान्छेहरू जसले परमेश्वरलाई जाँच गर्दैछ, जुन चाहिँ मान्छेले परमेश्वरलाई तिरस्कार गर्दैछ, जुन जुन मान्छेले चाहिँ परमेश्वरलाई गनगन गर्दैछ, योहरू कसैले पनि प्रतिज्ञाको देश देख्ने छैन भनेर परमेश्वरले मोसालाई भन्दछ। बडो अचम्मको, बडो दुःख लाग्दो कुरो यहाँनिर छ। वास्तवमा मिश्रबाट परमेश्वरले चाहिँ प्रतिज्ञाको देश कनानमा प्रभुको जातिहरूलाई दुध र मह बग्ने प्रशस्तको देशमा, आनन्द र शान्तिको देशमा, त्यस्तो आशिषमय ब्लेसिड ठाउँमा वास्तवमा कनानमा वास्तवमा त्यहाँ ल्याउनुको लागि चाहिँ मोसा र हारूनलाई त्यहाँ पठाएको हो। अनि परमेश्वर उनीहरूको बीचमा हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ यिनीहरूले पहिलेबाट पाइसकेको छ। इजरायलीहरूले, परमेश्वरको जाति इजरायलीहरूले चाहिँ पहिलेबाट पाएको छ। यो प्रस्थान 7मा पढ्नुभयो भने प्रस्थान 7मा डल्लै विवरण छ। मिश्र देशमा परमेश्वरले गर्नुभएका आश्चर्य कर्महरू चाहिँ ती परमेश्वरको जाति इजरायलीले आफ्नै आँखाले देखेका थिए। हालेलुया। प्रस्थान 7मा तपाईँले हेर्नुभयो भने यहाँ लेखेको छ, हारूनको लौरो चाहिँ साँप बनिएको। अनि तपाईँले हेर्नुभयो भने नदीको पानी रगत भएको इजरायलीले त्यो देखेको छ। हारूनले हात पसारेपछि मिश्रमा भ्यागुताहरू निस्केको, धुलोहरू भुसुना भएको, जति पनि मिश्रमा भएको धुलोहरू चाहिँ जमिनको धुलोहरू चाहिँ सबै भुसुना भएको। अनि त्यहाँनिर झिङ्गाहरू बथानको बथान आएको, मिश्रभरि भएको गाई र गोरुहरू मरेको। त्यति मात्र होइन, मानिस र पशुको शरीरमा पिलो र घाउ खटिराहरू निस्केको, अनि आगोसित असिना मिसेर झरेको, सलाहरू मिश्रमा आएको, अनि सारा मिश्रमा 3 दिनसम्म घोर अन्धकार भएको। यस्तो घटनाहरू चाहिँ इजरायलीहरूले आफ्नो आँखाले देखेको थिए। यानि कि परमेश्वर हुनुहुन्छ उनीहरूको बीचमा भन्ने कुराको प्रमाण हो यो। अनि त्यति मात्र होइन, जेठो जेठो र पहिलो जन्मेको हरेक पशुको, मान्छेको, हरेक परिवारहरूमा जेठो जेठोको मृत्यु भएको सबै कुरो उनीहरूले आफ्नो आँखाले देखेको छ।
तरै पनि उनीहरूले यहाँ के गर्दैछ भन्नुहोस् त। जब त्यो ठाउँबाट मोशा र हारूनको नेतृत्वमा उनीहरू निस्क्यालेर आएर त्यो ठाउँ उजाड स्थानमा आइपुगे। यहाँ आइपुग्दाखेरि त्यो जङ्गलमा जब उनीहरू आइपुगे, यहाँ आउँदा चाहिँ उनीहरूले कसो गर्दैछ भन्नुहोस् त, परमेश्वरलाई परीक्षा गर्दैछ, परमेश्वरको जाँच गर्ने काम गर्दैछ। त्यसै कारण परमेश्वरलाई नमिठो लाग्यो, परमेश्वरको मन दुख्यो त्यो बेला। परमेश्वरले कसो भन्दछ, ए मोशा, अब म यिनीहरूलाई रूढी लिएर नाश गर्दैछु, कि चाहिँ होइन भने तैँबाट म एउटा शक्तिशाली जाति खडा गर्छु, यिनीहरूलाई बिल्कुल म नाश गरिदिन्छु। परमेश्वरले यसरी भन्नुहुन्छ। अनि मोशाले त्यहाँ अन्तर्विन्ती गरेको छ, होइन परमेश्वर, तपाईँले मिश्रबाट यस्तो टाढोबाट यति टाढोसम्म अगुवाई गरेर ल्याउनु भयो, किनभने रातको समयमा आगोको ज्वाला बनिकन, दिनको समय बादलको खाँबो बनिकन यस्तो तपाईँले अगुवाई गरेर यहाँसम्म ल्याइपुर्याउनु भएको छ, यिनीहरूलाई नाश नगर्नुहोस्। यसो भन्दा चाहिँ परमेश्वर त्यसो कसो भन्छ, त्यसो भए चाहिँ म जतिले पनि मेरो जाँच गर्दैछ यो मान्छेले प्रतिज्ञाको देश देख्ने छैन, अनि जतिले मलाई तिरस्कार गर्दैछ यिनीहरूले प्रतिज्ञाको देश देख्न पाउने छैन, अनि जति पनि मेरो विरोधमा गनगनाउने छ यिनीहरूले चाहिँ प्रतिज्ञाको देश देख्ने छैन, कोही पनि पस्नु पाउँदैन त्यो प्रतिज्ञाको देश। यहाँसम्म कि यहाँ भेला भएको जति पनि मानिसहरूको अन्तिम एकजना मान्छे पनि जीवित रहन्छ भने त्यो देश देख्न पाउँदैन। 40 वर्षसम्म तिनीहरू त्यही कारण त्यहाँ भट्किनु पर्यो। प्रत्येक त्यहाँ भएको मान्छे सबै सखाप हुनु पर्यो, अन्तिम मान्छे पनि। बाइबलले यसरी भनिएको छ। प्रिय विश्वासी, बडो दुःखको कुरा छ यहाँनिर। तिरस्कार गर्ने, परमेश्वरले गर्नुभएको त्यति महान कामहरू देख्दा देख्दै पनि उनीहरूले त्यहाँ परमेश्वरलाई जाँच गर्ने काम गरेको छ, परमेश्वरलाई तिरस्कार गर्ने काम गरेको छ। परमेश्वरलाई कसरी तिरस्कार गर्छ? 14:4 पढ्नुहोस् न कसैले। 14:4, गन्ती 14:4।
अनि तिनीहरूले आपसमा भने, हामी एउटै कप्तान बनाएर मिश्र देश फर्कौँ।
आमेन। हामी एउटा कप्तान बनाऊ, हाम्रो ग्रुपको नायके टाउके, अनि त्यस पश्चात हामी यसो गरौँ, होस् अगाडि नजाउँ, कनान देश नजाउँ, प्रतिज्ञाको जग्गा नपसौँ, बरु हामी फर्कौँ पहिलाका ठाउँ, जहाँ दासत्व थियो, जहाँ अर्काको अधीनमा थिचो मिचो भइरहेको थियो त्यही ठाउँमा हामी फर्कौँ, बरु एउटा कप्तान बनाउँ। हेर्नुहोस् त, परमेश्वरलाई टोटल यिनीलाई रिजेक्ट गर्ने काम गर्दैछ, परमेश्वर तिरस्कार गर्ने काम गर्दैछ। किनभने त्यो इजरायलीहरूको कप्तान त स्वयं परमेश्वर सृष्टिकर्ता हुनुहुन्थ्यो नि त। उहाँले रातको समयमा आगोको ज्वाला बनिकन उनीहरूलाई रक्षा गर्दै थियो, दिनको समयमा बादलको खाँबो बनिकन उनीहरूको अगुवाई गरिरहेको थियो। अनि परमेश्वर स्वयंलाई उनीहरूले तिरस्कार गर्ने काम गर्दैछ। बरु यसो गरौँ, हामी एउटा कप्तान बनाऊँ, हेर्नुहोस् त, हाम्रो एउटा अगुवाई बनाऊ, एउटा अगुवा गर्ने मान्छे बनाऊ भन्दैछ यिनीहरूलाई। परमेश्वर साथमा हुने थियो उनीहरूको कप्तान। यसको साथसाथै परमेश्वरले नियुक्त गरेको मानिसहरू मोशा र हारून उनीहरूको बिचमा थियो, उनीहरूलाई तिरस्कार गर्ने काम गर्दैछ, परमेश्वरलाई तिरस्कार गर्ने यिनीहरूले काम गर्दैछ। त्यही कारणले परमेश्वरको मन दुख्यो, परमेश्वरलाई रिस उठ्यो यहाँनिर। अनि यसको साथसाथै हामी देख्दैछौँ यिनीहरू गनगनाउने काम गर्दैछ। ए मोशा, हामीलाई यो उजाड स्थान तिमीले के को लागि लिएको? मार्नुको लागि लिएको? पानी छैन यहाँनिर, खाना छैन, के गर्नुपर्ने हो? मोशा आफ्नो अगुवाको विरोधमा यिनीहरू गनगनाउँदैछ। परमेश्वरलाई यही कारण रिस उठ्यो। अनि परमेश्वरले भन्छ, अब म नाश गर्छु। मोशाले अन्तर्विन्ती गर्दछ, नाश नगर्नुहोस् परमेश्वर। त्यसो भए चाहिँ नाश नगर्ने हो भने चाहिँ यिनीहरू कोही पनि प्रतिज्ञाको देशमा जान पाउने छैन। 40 वर्षसम्म तिमीले दुःख भोग्नुपर्छ। अनि त्यस पश्चात यिनीहरू वन जङ्गलमा उजाड स्थानहरूमा 40 वर्षसम्म यिनीहरू यहाँनिर भड्किनु पर्यो, फिरन्ता भएर हिँड्नु पर्यो प्रियजन। र त्यसले गर्दाखेरि आज बिहानको समयमा एउटा बुझ्ने भाषामा भन्नु हो भने इजरायली प्रभुको मानिसहरू चाहिँ वास्तवमा प्रतिज्ञाको देशमा पुग्नु नसकेको मुख्य कारण चाहिँ के थियो भन्दा चाहिँ नम्बर 1 जाँच गर्ने, परमेश्वरलाई परीक्षा गर्ने यिनीहरूकोमा त्यो कुराहरू थियो। दोस्रो नम्बरमा तिरस्कार गर्ने यिनीहरूको थियो। तेस्रो नम्बरमा गनगन गर्ने प्रवृत्ति यिनीहरूमा थियो। यही कारणले प्रतिज्ञाको देशमा पुगेको छैन। र आजको दिन तपाईँ र म प्रभुको जति पनि मान्छेहरू छौँ, हामी पनि वास्तवमा स्वर्ग यात्राको त्यो यात्रा तय गर्दैछौँ। हामी सबै इजरायली जस्तै हामी पनि यात्रा स्वर्गतिर अगाडि बढ्दैछौँ। अब यति बेला स्वर्गीय राज्य लक्ष्यमा पुग्नु नदिने तपाईँ र मलाई थुप्रै यस्तो कुराहरू आउँछ। परमेश्वरलाई परीक्षा गर्ने कुराहरू, तिरस्कार गर्ने कुराहरू, गनगन गर्ने कुराहरू हाम्रो अगाडि यदि छ भने प्रियजन, यसले चाहिँ हामीलाई गन्तव्यमा पुग्न दिँदैन, यसले चाहिँ तपाईँ र मलाई लक्ष्यमा पुग्न दिँदैन। यो प्रभुको जातिहरू लक्ष्यमा नपुगेको कारण नै हो। परमेश्वरले कनान भनेको चाहिँ यस्तो आशिषित ठाउँ हो जहाँ दुध र मह बग्छ। त्यहाँको फसलहरू एकदमै आशिषित फसल छ, त्यहाँको मान्छेहरू एकदमै आशिषित छ, त्यस्तो ब्लेसिड ठाउँ हो। परमेश्वरले प्रतिज्ञा गरेको देश हो। आमेन। दुध र मह भन्नु मतलब चाहिँ खोलामा दुध बग्छ भनेको होइन नि त, खोलामा मह बग्छ भनेको होइन। दुध र मह भनेको चाहिँ त्यस्तो आशिषित जग्गा छ भन्नु खोजेको। परमेश्वरले आशिष दिनुभएको देश हो, परमेश्वरको प्रतिज्ञाको देश हो कनान। त्यसले गर्दाखेरि त्यो ब्लेसिड छ। अब यस्तो जग्गामा चाहिँ प्रभुको जातिहरूलाई चाहिँ वास्तवमा परमेश्वरले लान खोजेको थियो। तर जब उनीहरू त्यो उजाड स्थान, त्यो वन जङ्गलमा आइपुग्यो, त्यस पश्चात उनीहरू गनगन गर्न सुरु गरे। हामीलाई त मिश्रै ठिक छ, तर यो ठाउँमा नराखेर चाहिँ परमेश्वरले चाहिँ कनान यस्तो ब्लेसिड ठाउँमा ल्याउनु चाहेको थियो। तर यिनीहरू कसै पनि यहाँ पस्न सकेन। किन भन्दाखेरि चाहिँ जाँच गर्ने भयो परमेश्वरले। परमेश्वरले गर्नुभएको मिराकल आफ्नो आँखाले देख्दा देख्दै पनि उनीहरूले परमेश्वरलाई परीक्षा गर्न सुरु गरे। परमेश्वर आफैले उनीहरूलाई अगुवाई गरिरहेको छ। परमेश्वर आफ्नो कप्तान उनीहरूको बीचमा छ। परमेश्वरले नियुक्त गर्नुभएको मान्छे मोशा र हारून उनीहरूको बीचमा हुँदाहुँदै उनीहरूले फेरि अर्को एउटा आफै नियुक्त गरेर फर्क्यौँ बरु पछाडि नै। अघि जहाँबाट आएको थियो दुःख पाइरहेको थियो, तकलिफ पाइरहेको थियो, जहाँ सताइरहेको थियो, जहाँ दासत्व थियो, ती फर्क्यो भनेर यिनीहरूले चाहिँ त्यो कुराहरू गरिरहेको छ। त्यसले गर्दा चाहिँ परमेश्वरलाई रिस उठ्यो। त्यसले गर्दा चाहिँ सबै म निमिट्यान नै बनाइदिन्छु यो जातिलाई, तँबाट एउटा म जाति खडा गर्छु भनेर मोशालाई भन्दछ। तर मोशाले अन्तर्विन्ती गरेपछि परमेश्वरले भन्छ त्यसो भए चाहिँ यो जातिहरू जानु पाउँदैन। त प्रियजन, आज तपाईँ र म जति पनि प्रभुको मानिसहरू छौँ, तपाईँ र म पनि कनान देशको यात्रामा छौँ। अनि हाम्रो कनान चाहिँ कुन चाहिँ भन्दा चाहिँ स्वर्ग तपाईँ र मेरो कनान हो। त्यो प्रतिज्ञाको देश, त्यस्तो ब्लेसिड ठाउँ जुन ठाउँमा चाहिँ सुनको सडक छ, जुन ठाउँमा चाहिँ रुवाई छैन, पीडाइ छैन, तार किटाइ छैन, मर्नु पर्दैन, आनन्दको जग्गा छ, दुःख छैन, यस्तो ठाउँमा तपाईँ र मलाई लाँदै हुनुहुन्छ। अब यो ठाउँमा प्रवेश गर्नुको लागि चाहिँ तपाईँ र मैले सबैभन्दा पहिला चाहिँ गनगन गर्ने कुरा हेर्नुहोस् त, यसले चाहिँ प्रवेश गर्नु दिँदैन थियो। याद गर्नु, जुन चाहिँ विश्वासी गनगने छ, आफ्नो विश्वासीको विषयमा गनगन गर्छ, आफ्नो अगुवाको विषयमा गनगन गर्छ, मण्डलीको विषयमा गनगन गर्छ, छिमेकीको विषयमा गनगन गर्छ, यो गनगन गर्ने मान्छे कोही पनि त्यो देश पाउन पाउँदैन। प्रियजन, याद गर्नुहोस्, जुन विश्वासी तिरस्कार गर्ने प्रकारको स्वभावको छ, रिजेक्ट गर्ने प्रकारको स्वभाव छ, जुन विश्वासीले परमेश्वरलाई परीक्षा गर्छ, जाँच दिन्छ, यो विश्वासीले कोही पनि प्रतिज्ञाको देशमा पाउँदैन, पस्न पाउँदैन। वचनले हामीलाई यसरी भन्छ। र आजको दिन कस्तो हुँदैछ भन्नुहोस् त, स्वर्गको राज्य चाहिँ बल जफत हुँदैछ। पढ्नुहोस् त, हामी एकचोटि पढौँ लुकाको 16:16, कसैले पढ्नुहोस् त।
व्यवस्था र अगमवक्ताहरू यूहन्ना समय भए। त्यस बेलादेखि परमेश्वरको राज्यको प्रचार गरिएको छ औ सबैजना त्यसभित्र बलजफतसँग पस्दछन्।
आमेन। ल, लुका 16:16 यसरी लेख्छ, व्यवस्था र अगमवक्ताहरूका यूहन्ना समय भए त्यस बेलादेखि परमेश्वरको राज्यको प्रचार गरिएको छ औ सबैजना त्यसभित्र बल जफतसँग पस्दछ। हेर्नुहोस् त, स्वर्गको राज्यभित्र प्रवेश गर्नको लागि चाहिँ आजको दिनमा बल जफत हुँदैछ। बल जफत भनेको चाहिँ होडबाजी भनौँ न, बल जफत हुँदैछ, होडबाजी हुँदैछ, खोसा मारी हुँदैछ परमेश्वरको राज्यभित्र पस्नको लागि। आज कुन चाहिँ जातिको छैन होला विश्वास? सब सारा संसारभरिको भएको भाषा भाषी बोल्ने मान्छेहरूको बीचबाट परमेश्वरको राज्यभित्र जानको लागि प्रभुको मान्छेहरू छ। सब प्रकारको मान्छे होडबाजी भइरहेको छ, बल जफत भइरहेको छ, खोसा मारी भइरहेको छ परमेश्वरको राज्यमा प्रवेश गर्नु। तर प्रियजन, परमेश्वरको राज्यमा चाहिँ त्यो मान्छे प्रवेश गर्छ जुन मान्छे चाहिँ यो तीनवटा कुरो मैले भन्दैछु, परमेश्वरलाई जाँच गर्ने, तिरस्कार गर्ने र गनगन गर्ने छ, यिनीहरू चाहिँ होइन। जो चाहिँ साँचो एकोरो परमेश्वरमा लागिरहन्छ, एकोरो लागिरहन्छ, यस्तो मान्छेहरू चाहिँ परमेश्वरको राज्यमा पस्छ। र स्वर्गीय राज्यको चाहिँ गाडी अब अन्तिम छुट्न लागेको छ। हेर्नुहोस् है, बागडोग्राबाट आजको दिनको अन्तिम फ्लाइट उडिसकेपछि अब भेट्दैन फ्लाइट, अब भोलि मात्रै फ्लाइट भेट्छ, भोलि भेट्छ, तर आज चाहिँ अन्तिम फ्लाइट उडेपछि छैन। तर स्वर्गीयको राज्य चाहिँ त्यस्तो होइन। आज हाम्रो हातबाट स्वर्गीय राज्य उम्क्यो भने चाहिँ फेरि फेरि त्यो स्वर्गीय राज्य पाइँदैन प्रियजन। त्यसले गर्दा तपाईँले मैले जुन यो मौका पाएको छ स्वर्गीय राज्यभित्र प्रवेश गर्ने, परमेश्वरले तपाईँलाई मलाई मौका दिनुभएको छ। यति बेला नै हो तपाईँले मैले हृदयले परमेश्वरको सेवा गर्ने, आराधना गर्ने, अनि यो जो स्वर्गीय राज्यको यात्रा छ यसलाई चाहिँ बडो सटिकसँग सच्याएर अगाडि बढ्नुपर्ने समय छ। आमेन। यहाँ हेर्नुहोस् त, कति दुःख लाग्दो कुरो, मिश्र देशबाट यिनीहरू आयो, तर जब यिनीहरू त्यो वन, त्यो जङ्गल, त्यो प्रकारको सुखेरो भूमि यस्तो ठाउँमा आइपुगेपछि त यिनीहरू बडो अलमल्लै परेको छ, प्रतिज्ञाको जग्गामा पुग्नु पाएको छैन। किन भन्दाखेरि यिनीहरूले परमेश्वरलाई जाँच गर्ने काम, तिरस्कार गर्ने काम अनि गनगन गर्ने काम यिनीहरूले गरेको छ। त्यहाँ आज स्वर्ग राज्यको यात्रामा थुप्रै यस्तो गनगन गर्ने कुरा छ, तिरस्कार गर्ने कुरा पनि आउँछ, जाँच गर्ने कुरा पनि आउँछ प्रियजन। तर तपाईँ र म त्यो पङ्क्तिमा होइन। तपाईँ र म चाहिँ सोझो भइकन एक कुरो एउटै कुरोमा लागिरहने, लक्ष्य अगाडितिर हेर्दै अगाडि बढिरहने विश्वासी बनौँ। आमेन। प्रभुले हामी सबैलाई आशिष दिउन्। आउनुहोस् प्रार्थना गरौँ।